ल हेर्ने है, भनेर लेखेँ। ल ल ल, बसो बसो, अलि मिलाएर है, यता र उता छेउको विद्यार्थीलाई चाहिँ आउने बाटो हुन्छ कि यसो मिलाइदिनुहोस्। ल ओके गरौँ है। ल यता हेर्ने, हिजो हामीले होम ट्याबको के के पढिरहेको थियौँ र पुनः यहाँनिर हेरौँ। होम ट्याब Alt plus H यसको कमान्ड हो, किबोर्डबाट लिनुहुन्छ भने है, किबोर्डबाट, क्लियर हो। यो भित्रको हामीले एक नम्बरमा, यो भित्रको एक नम्बरमा क्लिपबोर्डको बारेमा पढेको थियौँ है, क्लिपबोर्डको बारेमा पढेको थियौँ। क्लिपबोर्ड भनेको एउटा टेम्पोररी मेमोरी लोकेसन हो, लेखेको थिएँ है, टेम्पोररी मेमोरी लोकेसन हो भनेको थियौँ हामीले। लोकेसन, टेम्पोररी मेमोरी लोकेसन अनि store in cut or copies data. Cut र कपी गरेको डाटा के हुन्छ, स्टोर हुन्छ। र कतिसम्म भने अप टु 24 टाइम्स यतिसम्म हामीले स्टोर गर्छौँ हो। अनि यसभित्र के के पर्छ भन्ने सवालमा एउटा कट भन्ने पर्दो रहेछ, कन्ट्रोल प्लस एक्स, यसले करेन्ट लोकेसनबाट हटाउँदो रहेछ। अनि अर्को कपी भन्ने पर्दो रहेछ, कन्ट्रोल प्लस सी कपी गर्दो रहेछ। अनि पेस्ट गर्दो रहेछ कन्ट्रोल प्लस भी। अनि के फर्मेट पेन्टर है, फर्मेट पेन्टर नलेख्ने है, यो लेख्नु पर्दैन, हामीले लेखिसक्यौँ। फर्मेट पेन्टर भनेको यसले के काम गर्दो रहेछ, to copy all the formatting from the selection, सेलेक्सनबाट कपी गरेर अनि apply to another which was unformatted text है, जो चाहिँ अनफर्मेटेड छ त्यो भित्र यसले फर्मेटिङ गर्छ। अनि यसमा कपी फर्मेटका लागि कन्ट्रोल प्लस सिफ्ट प्लस सी गर्छौँ। अनि पेस्ट फर्मेटका लागि हामी कन्ट्रोल प्लस सिफ्ट प्लस भी गर्छौँ। क्लियर? यो गर्छु भनेको थिएँ हो। अब म तपाईँहरूलाई थोरै थोरै है यसो रिक्याप गराउँछु, अलिकता हेरौँ, थोरै यसो रिक्याप गराउँछु है, रिकल गरौँ। र मैले यहाँनिरबाट न्यू प्लानेट भिटी कम्प्युटर सेन्टर भन्ने लेखेँ। यो शब्द जुन छ, अब यो शब्दमा अर्को एउटा लेखेँ है, this is me and I am from Kailali भनेर मैले लेखेँ। अब यहाँनिर हेर्ने है, यो फर्स्ट वर्डलाई मैले सेलेक्ट गरेँ, फर्स्ट लाइनलाई, अनि कन्ट्रोलसँग एक्स किबोर्डमा लिनुहुन्छ भने अदरवाइज यहाँ माथि हेर्नुहोस् त क्लिप बोर्ड डायलग बक्सको यहाँनिर कट भन्ने छ, यसमा क्लिक गर्दाखेरि त्यो हट्यो, हट्यो, कट भएर हट्यो। अनि यो शब्द जुन छ, यो शब्द है, यो वर्ड, अनि मैले यहाँनिर कपी गरेँ कि, कपी भनेको नक्कल उतार्ने, यहाँ क्लिक गरेँ, हट्यो, यहाँबाट हटेन है, न्यू प्लानेट बिटी हट्यो, यो चाहिँ हटेन, हिजो पढिसक्यो। यो दुइटै कहाँ रहेछ, यहाँ क्लिपबोर्डभित्र छ, यो एरोमा थिच्नु होला, यहाँभित्र छ। ल यहाँभित्र त एकै रहेछ है, अगाडिको अप्लाई नहुँदाखेरि नबस्ने रहेछ कि, यसो हेरौँ है। ल कम्प्युटर भन्ने वर्ड छ, यसो लिएको अनि यहाँनिर कट गरौँ, यहाँभित्र आयो नि त है, अनि अगाडिको यो कपी भएको यहाँ छ। अब मलाई त्यो कम्प्युटर चाहिँ कौमा गरेर कैलाली लेखेको पछाडि चाहियो, यहाँनिर तपाईँहरूले राख्न पाउनुहुन्छ। क्लियर? एकपटक होइन दुई पटक चाहियो, अझै यसरी राख्न पाउनुहुन्छ। यो तल चाहियो यसरी यहाँ क्लिक गर्ने, या this is me भन्ने वाला चाहियो यसरी, या किबोर्डबाट कन्ट्रोल प्लस भी, माथि पेस्ट भन्ने छ नि त, कन्ट्रोल प्लस भी, कन्ट्रोल प्लस भी यस्तो गर्न पाउँदो रहेछ। या तपाईँहरूले यसमा क्लिक गर्नु, क्लियर। यो हिजो युज गरिसकेका थिएँ है, नेपालीमा पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। अनि त्यस्तै प्रकारले फर्मेट पेन्टर भन्ने छ, यसमा डबल क्लिक गरे पनि भयो या कन्ट्रोल सिफ्टसँग सी गरे पनि भयो। यसका लागि यहाँनिर हेर्न सक्नुहुन्छ, जस्तै कि कट भन्ने वर्ड छ, यो शब्दलाई यहाँबाट कलर चेन्ज गरिदिउँ, यस्तो कलरमा बनाउनु छ अरे, यस्तो कलरमा सबै बनाउनु छ। कन्ट्रोल सिफ्टसँग सी गर्ने किबोर्डबाट, अनि यिनीहरूलाई कन्ट्रोल सिफ्टसँग भी गर्ने। ल यसलाई पनि कन्ट्रोल सिफ्टसँग भी गरौँ, आफै अप्लाई हुन्छ कि है, आफै अप्लाई हुँदो रहेछ है। योलाई मलाई अर्कै कलर गर्ने मन छ हैन, यस्तो गरौँ है, ल यस्तो हरियोवाला गरौँ, अनि यो पनि त्यस्तै गरौँ। ए कन्ट्रोल सिफ्टसँग सी, कन्ट्रोल सिफ्टसँग भी है। अब सँगै हुँदा त तपाईँहरू सँगै सेलेक्ट गरेर हरियो नै गर्न सक्नुहुन्छ, एकैपटक खिच्न सक्नुहुन्छ। तर अब यो है ग्रिन कलरको फर्मेट यहाँ पनि अप्लाई गर्नु छ भने कन्ट्रोल सिफ्टसँग भी गर्न पाउनुहुन्छ नि त नि है, यसरी गर्न पाउँदो रहेछ भनेको है त। ओके, यो हामीले हिजोको कुराहरू गरेका थियौँ र अब आज पढ्ने, हिजोको अलि रिक्याप मात्रै गरेको है। आज पढ्ने के हो, फन्ट डायलग बक्स। मैले यति इरेज गरेँ। अनि 2 नम्बरमा लेख्दै जानु होला, फन्ट डायलग बक्स भन्ने छ। फन्ट डायलग बक्समा हामी के के कुराहरू गर्छौँ भन्नुहुन्छ भने font face control plus shift plus control सिफ्टसँग F भन्ने रहेछ। Font size control shift plus P भन्ने छ, अनि बोल्ड छ है, कन्ट्रोल प्लस बी हामी लिन्छौँ। त्यसपछि अर्को के छ, इटालिक, कन्ट्रोल प्लस I भन्ने छ। र अर्को के छ हामीसँग, इटालिक भइसकेपछि अन्डरलाइन, अन्डरलाइनका लागि कन्ट्रोल प्लस you भन्ने छ। अब यो अन्डरलाइन यसलाई हामी अर्को लाइनमा जाउँ है। त अन्डरलाइन भन्ने जुन छ नि, एउटा चाहिँ यो नर्मल अन्डरलाइन छ, अनि यहाँभित्र डबल अन्डरलाइनका लागि control plus shift plus T, अनि single word underline, word only underline, control plus shift plus W press गर्दो रहेछौँ है। यसरी हामीले अन्डरलाइन दिन पाउँदो रहेछ। अर्को सब एससीआरआइपी सबस्क्रिप्ट भन्ने छ, कन्ट्रोल प्लस र इक्वल्स बटन छ, सुपर स्क्रिप्ट भन्ने छ, कन्ट्रोल प्लस सिफ्ट प्लस र त्यही बराबरको बटन छ है, सुपर स्क्रिप्ट हुँदो रहेछ। फेरि यो कहाँ छ भन्नु होला, कन्फ्युज नहुने, यो प्लस र इक्वल्स एउटैमा छ, त्यही बटन हो। यो माथि पनि त्यही बटन है, यहाँ पनि त्यही बटन हो, प्लस र इक्वल्स ब्याक स्पेसको साइडमा छ, त्यही बटन नै हो, यही बटन पुस गर्ने। अर्को यहाँनिरबाट चेन्ज केस भन्ने आउँदो रहेछ, अनि यसको लागि हामी सिफ्ट प्लस F3 भन्ने कमान्ड लिँदो रहेछौँ चेन्ज केसका लागि। अनि फन्ट होइन text HIGHLIGHT text highlight color भनौँ, highlight color, text highlight color छ। र अर्को हामीसँग यसैमा फन्ट कलर छ है। अर्को हामीसँग के छ, क्लियर फर्मेटिङ भन्ने अप्सन छ हैन, control plus space space bar key भन्ने हो क्लियर फर्मेटिङका लागि। अनि अर्को महत्त्वपूर्ण भनेको Font size increase font size है, म यस्तो गरौँ, font size apply from keyboard, किबोर्डबाट apply गर्नको लागि है, किबोर्डबाट अप्लाई गर्नको लागि फन्ट साइज हामीले कसरी गर्ने हेरौँ। Control plus this bracket close square bracket दिनुहुन्छ भने यो हुँदो रहेछ ग्रो फन्ट साइज, फन्टको साइज ग्रो हुँदो रहेछ। Control plus open square bracket दिनुहुन्छ भने SHRINK shrink font size भनेको डिक्रिज गर्दो रहेछ है। अनि अर्को control plus shift plus this bracket लिनुहुन्छ भने ग्रेटर देन है, increase font size, control plus shift plus this bracket लिनुहुन्छ भने ल फन्ट साइजलाई के गर्ने, डिक्रिज गर्ने। यो बाई वान पिटी हो है, यो चाहिँ कतिले गर्छ, by one PT, PT stand for point, ल पिटी भनेको पोइन्ट है। यो पनि बाई वान पिटीले के गर्छ, ठुलो सानो गर्छ, ठुलो सानो वान पिटीले गर्छ। अब लास्टमा तपाईहरुले यहाँनिर एउटा के लेखिराख्नु होला, नोट भन्ने लेख्नु होला। यसको नोटको कन्टेन्ट हामी यहाँभित्र लेख्नेछौँ। आज त लेख्दैन, आज यो अप्लाई गरौँ है। यति मैले लिस्टेड गरेँ, यति लिस्टेड गरेँ, पछाडिसम्म देखिरहेको छ नि होइन, सबलाई देखिन्छ नि पछाडि त। ल यो फन्ट डायलग बक्स जुन छ है, यो सानो रहेछ तर बक्स सानो छ, काम धेरै छ यसको। यसको अलावा यसको नोट पनि आउनेछ है। ल छिटो लेखौँ, छिटो छिटो लेख्नुहोस्, सक्यो? यता हेर्ने। अब सबैभन्दा पहिला हामी यो साइजकै कुरा हेरौँ, साइजकै कुरा है, साइजकै कुरा यहाँ हेर्नुहोस् त। यो लाइनलाई मैले सेलेक्ट गरेँ, अर्थात् यो टेक्स्टलाई सेलेक्ट गरेँ। यहाँनिर 20 भन्ने छ, माथि हेरौँ है, 20 भन्ने छ, पछाडि देखिरहेको छ नि सबलाई है। यो 20मा मैले यसो क्लिक गरेँ, 8 बनाउन मिल्यो, 9 बनाउन मिल्यो, 10 है, 11 12 13 यहाँ कति कति छ, हुँदा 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 72 सम्म बनाउन मिल्दो रहेछ अक्षरको साइज है, 72 क्लियर, 72 सम्म बनाउन मिल्दो रहेछ। यसलाई यहाँनिर ड्रप डाउन लिस्टमा सानोमा 8 ठुलोमा 72 सम्म दिएको रहेछ। यसलाई हामी लिस्टको साइज अर्थात् फन्ट लिस्टको साइजका रूपमा पनि चिन्छौँ या प्रिन्टेबल साइजका रूपमा पनि चिन्छौँ। कागजमा प्रिन्ट गर्न सकिने फन्टको 8 गरे पनि मान्छेले बुझ्न सक्छ, हेर्न सक्छ नाङ्गो आँखाले है। त्योभन्दा सानो गऱ्यो भने हुँदैन, तर योभन्दा सानो बनाउन पनि मिल्छ, मिल्न चाहिँ, तर त्यो चाहिँ छापिँदैन। यसको नोटको बारेमा म तपाईँहरूलाई अर्को दिन अपडेट गराउँछु। यसरी पनि गर्न सक्नुहुन्छ है। या यहाँनिर 36 इन्टर हान्नुहोस्, लेख्नुहोस्, 40 लेख्नुहोस्, इन्टर हान्नुहोस्। अक्षरको साइज कसरी बढाउने हेर्ने है, हेर्ने हेर्ने, 40 लेख्ने, इन्टर हान्ने, यहाँनिरबाट तपाईँहरूले 15 लेख्ने, इन्टर हान्ने, यसरी गरे पनि भयो। या यो अक्षरको साइज यसरी सेलेक्ट गर्ने र है तपाईँहरूलाई यहाँ ठुलो ए भन्ने छ, यहाँ क्लिक गर्नुहोस्, यहाँ बढ्दै जाँदो रहेछ कि यहाँभित्र जति जति नम्बर छ त्यो नम्बरको आधारमा यहाँनिर बढ्दै जान्छ।
सानो ए छ, सानो एले घटाउँछ, सानो सानो हुन्छ, ठुलो एबाट सानो एबाट, ठुलो एबाट सानो एबाट, या यहाँनिर यसरी गर्न पनि सक्नुहुन्छ, या यहाँनिर तपाईँहरू क्लिक गरेर आफै हान्न पनि सक्नुहुन्छ। क्लियर है? जस्तो यसको साइज कति छ, 20 मा छ भने यसको साइज पनि हामीले कसलाई 20 गर्नु पर्यो, थाहा भयो। तर फन्टको साइज किबोर्डबाट कसरी ठुलो सानो हुँदो रहेछ हेरौँ है। कन्ट्रोलसँग क्लोज स्क्वायर ब्राकेट छ, क्लोज स्क्वायर ब्राकेटमा ग्रो फन्ट साइज, ग्रो भन्नुहोस् इन्क्रिज भन्नुहोस् एकै हो है, बाई 1 pt। यहाँनिर हेर्नु होला, मानिलिउँ अहिलेको लागि यहाँनिर 10 छ, मैले यसलाई सेलेक्ट गरेँ। अब हेर्ने ल 10 नै राखौँ, यहाँनिर 10 छ, हेर्नु होला कन्ट्रोलसँग this bracket 11 12 13 14 15 आउँदैछ, एक एक नम्बरले के बढिरहेछ है। अनि यसको अपोजिट के, यानि कि ओपन स्क्वायर ब्राकेट लिनुहुन्छ भने एक एक अङ्कले कम हुन्छ, एक एक अङ्कले बढी। त्यसैले बाई 1 pt भनेको एक एक पोइन्टले ठुलो, एक एक पोइन्टले सानो गर्दो रहेछ। क्लियर? एक एक पोइन्टले ठुलो, एक एक पोइन्टले सानो, दुईटै के अप्लाई भइसक्यो है, भाइस भर्सा अपोजिट काम गर्दो रहेछ। अब यो दुईटा कमान्ड छ, बडो गजबको कमाल छ है यिनीहरू। यहाँभित्र हेर्नुहोस् त, माथिको दुईटाले एक एक पोइन्टमा सिरियलमा 8 गर्नुभयो, 9 10 11 12 13 14 15 एवं प्रकारले गराउँछ। अनि यो दुईटाले चाहिँ ग्रो र श्रिङ्क चाहिँ अर्थात् इन्क्रिज र है डिक्रिज चाहिँ गर्छ, तर कसरी गर्छ भने यसरी गर्छ, 8 छ, 9 हुन्छ, 10 हुन्छ, 11 हुन्छ, 12 हुन्छ, अब 2 14 16 18 20 22 24 26 28 36 यसरी बढ्छ। तपाईँहरूले यस्तो हेर्ने, कन्ट्रोल सिफ्टसँग सँगै ग्रेटर देन यो हेर्ने, बढिरहेको छ माथि 28 36 है 48 72, अपोजिट के हान्नुहोस् लेस देन डिक्रिज हुन्छ, त्यही नम्बरको आधारमा कम हुन्छ रहेछ। क्लियर है? यस्तो हुँदो रहेछ। ओके, तपाईँहरूले फन्ट साइज यो श्रिङ्क भनेको छ, यो श्रिङ्क भनेको खुम्च्याउनु हो, डिक्रिज गर्नु पनि सानो सानो बनाउनु हो, खुम्चिनु पनि सानो सानो हो, ग्रो भनेको बढ्नु हो, इन्क्रिज भनेको पनि बढ्नु, ठुलो ठुलो हुनु है, थाहा पाइराख्ने। यो माथिकोले एक एक पोइन्टले ठुलो सानो गर्न मिल्दो रहेछ, यो तलकोले यहाँभित्र भएको नम्बर लिस्टका आधारमा ठुलो या सानो गर्न मिल्दो रहेछ है। किबोर्डमा चाहिँ यसरी हामी दिन पाउँदो रहेछौँ भनेको, क्लियर है? यसरी दिन पाउँदो रहेछौँ। अब यहाँनिर सुरुमा मैले लेखेको थिएँ, यो फन्ट साइजको कुरा गरिसकेँ है। फन्ट फेस भन्ने छ, फेस, फन्ट फेस भनेको अहिले टाइम्स न्यू रोमनमा लेखिएको छ, यो अक्षर यो फन्टमा लेखिएको छ। फन्ट फेस भनेको के अक्षर, टेक्स्टको अनुहार, के टेक्स्टको अनुहार कस्तो बनाउने यहाँनिर छ। यहाँनिर क्लिक गरेँ अल्जेरियन फन्टमा, अब यसको अनुहार चेन्ज भयो, यो हेर्नुहोस् त, हो यसको फेस चेन्ज भयो। अब यहाँनिर क्लिक सेलेक्ट गर्ने, अनि यहाँनिरबाट एरियलमा अब अर्कै फन्टमा आयो, आछ। अब यसलाई सेलेक्ट गरेँ, यहाँनिर आइएनके इङ्क फ्री है, इङ्क फ्री अक्षरमा यो हेर्नुहोस् त अनुहार चेन्ज हुँदो रहेछ नि त नि। अब यसलाई सेलेक्ट गर्नुहोस्, तपाईँहरू नेपालीमा टाइप गर्नुहुन्छ नि प्रीति, यो हेर्नुहोस् त प्रीतिको नेपाली अक्षर पनि आउँदो रहेछ। अब सबलाई यसरी चेन्ज गर्न मिल्दो रहेछ। यसलाई हामी फन्ट फेस भन्छौँ, अक्षरको स्टाइल कस्तो बनाउने है। सबैलाई टाइम्स न्यू रोमन जसरी तपाईँ हामी होइन राम्रो देखिनलाई मुख धुन्छौँ, के के गर्छौँ अनि मेकअप गर्छौँ, सेम त्यस्तै हो, यो अक्षरको मेकअप हो। यहाँनिर अक्षर कुन फन्टमा लेख्ने है, यसरी सेलेक्ट गरेर यहाँ क्लिक गरेर यसरी गर्न पनि पाउँछ। तपाईँलाई अक्षर फन्ट थाहा छैन भने यहाँनिर गएर पनि पाउँछ, थाहा छ भने तपाईँले लेख्दा पनि हुन्छ, आफै के हुँदो रहेछ चेन्ज हुँदो रहेछ है, यसरी चेन्ज हुँदो रहेछ। ल यति फन्टलाई मलाई कर्सिभ गर्ने मन लाग्यो, मनो है, यस्तो यस्तो गरौँ, मोनो टाइप कर्सिभ, अक्षर कर्सिभमा आयो नि त नि, आयो, यस्तो बनाउन पाउँदो रहेछ। ओके, अब मैले कन्ट्रोल जेड ब्याक गरेँ है, ठिक छ। एउटा यहाँनिर ल यसैलाई मात्रै गरौँ मोनोटाइप कर्सिभमा। अनि अर्को छ यहाँनिर बोल्ड भन्ने छ। बोल्ड भन्ने जुन छ it makes bold, selected टेक्स्टलाई के गर्छ बोल्ड गर्छ, मोटो गर्छ, गाढा गर्छ। हेर्नुहोस् त, हेर्नु होला है यसलाई।
अनि यहाँनिर कन्ट्रोल बी हान्नुहोस् या बोल्ड, गाडा भयो है। कुनै हेडिङ छ भने त्यसलाई मोटो गर्ने मन छ भने यो गर्ने। इटालिकले के काम गर्छ? छट्के बनाउँछ। कन्ट्रोल I, अलि छट्के हुँदो रहेछ है, थोरै छट्के हुँदो रहेछ, इटालिकले छट्के हुँदो रहेछ है। यहाँनिर हेरौँ त है, अहिले बोल्डमा छ, बोल्ड हट्यो, बोल्ड हट्यो, बोल्ड हट्यो। अब यहाँनिरबाट एउटा कम्प्युटर भन्ने वर्ड लेख्नुभयो, अनि यहाँ कम्प्युटरको बारेमा यहाँनिर लेख्नु छ है, computer is an भनेर हामीले यहाँनिर लेख्न सक्छौँ। इलेक्ट्रोनिक डिभाइस है, इलेक्ट्रोनिक डिभाइस हो। र डेटा एक्सेप्टिङ गर्छ या रिसिभिङ गर्छ है, अनि यसको डेटाको प्रोसेसिङ गर्छ, प्रोसेसिङ देम डेटालाई प्रोसेसिङ गर्छ, अनि आउटपुट दिन्छ। यसलाई हामी कम्प्युटर भन्छौँ। यस्तो तरिकाले लेखेँ। अब यो माथिकोलाई हामी बोल्ड गरौँ अनि अन्डरलाइन दिउँ। हेर्नुहोस् त गजबको बनायो है। अनि यो छ computer is an electronic device भन्ने छ, यसलाई छट्के भनौँ। अनि यिनीहरू यसरी गर्न मिल्दो रहेछ। ल यहाँ कलरहरू राख्न मिल्छ है, यो अक्षरको कलर रहेछ नि त, यो हेर्नुहोस् त अक्षरको कलर रहेछ है। अनि अन्डरलाइन भन्ने छ, अन्डरलाइन पनि मैले युज गराएँ तपाईँहरूलाई, यहाँ क्लिक गर्नु होला, अन्डरलाइन आउँदो रहेछ। कन्ट्रोल you यसको सर्टकट कमान्ड है, सर्टकट कमान्ड थाहा पाउने, अन्डरलाइन लिने। डबल अन्डरलाइन छ भने डबल भनेको दुईटा दुईटा अन्डरलाइन हो, दुईटा दुईटा अन्डरलाइन हो है। कुनै पनि वर्डलाई यसलाई सेलेक्ट गर्ने, कन्ट्रोल सिफ्टसँग डी हान्ने, ए दुईटा अन्डरलाइन आयो, कन्ट्रोल सिफ्टसँग डी हान्यो भने दुईटा अन्डरलाइन आउँदो रहेछ। अनि वर्ड अन्डरलाइन भन्ने छ अर्को, सिङ्गल अन्डरलाइन है वर्डको मुनि। यिनीहरू सबलाई सेलेक्ट गरे, कन्ट्रोल सिफ्टसँग डब्लु हान्नु होला, इलेक्ट्रोनिकको मुनि अन्डरलाइन, डिभाइसको मुनि अन्डरलाइन, ग्यापको यहाँनिर ग्याप हुँदो रहेछ है, सबैमा अन्डरलाइन छ प्रत्येक वर्डको मुनि। अब यो चिजहरू डबल अन्डरलाइन त यहाँ पनि छ, हेर्नुहोस् यहाँबाट छ, यस्तो पुरै अन्डरलाइन गर्ने, डबल दिने, यहाँ ड्यासवाला गर्ने, वेब के के भन्ने छ। अन्डरलाइनको कलर कस्तो दिने यहाँ आउँदो रहेछ है, अन्डरलाइनको कलर चेन्ज गर्न मिल्दो रहेछ, यहाँबाट गर्न मिल्दो रहेछ। ल अन्डरलाइनको कलर यसरी चेन्ज गर्न मिल्दो रहेछ। सिङ्गल वर्ड अन्डरलाइनका लागि कन्ट्रोल सिफ्टसँग डब्लु कमान्ड लिनु होला, डबल अन्डरलाइनका लागि कन्ट्रोल सिफ्टसँग डी, डी माने डबल भन्ने सम्झिनु होला है, डी भनेको डबल भन्ने सम्झिने। अब अर्को छ सुपर स्क्रिप्ट भन्ने छ। सुपर स्क्रिप्ट भनेको यहाँनिर एक्सको पावरमा लेखेको छ, स्क्वायर छ है, के अरे सबस्क्रिप्ट है, सुरुमा सबस्क्रिप्ट रहेछ, सरी। सबस्क्रिप्ट भनेको to create a small letter below the base line, base line भन्दा तल है, तल बेस लाइन भन्दा तल सानो अक्षर क्रिएट गर्नु छ, त्यसलाई हामी सबस्क्रिप्ट भन्दो रहेछौँ। जस्तो मैले यहाँनिर एक्स लेखेँ, एक्सको मुनि 2 लेख्नु छ भने यहाँनिर हेर्नुहोस् त, ए एक्सको अनि यहाँनिर 2 लेख्न मिल्यो है, यसरी लेख्न मिल्यो। जस्तो मैले यहाँनिरबाट अब यो हटाउने, ल यहाँ तलै लेखिरहेको छु सानोमा, यसलाई अफ गर्ने, एकपटक अफ गर्ने, 10110 यस्तो लेखेँ, अनि यसको मुनि लेख्नु छ, यहाँ क्लिक गर्नु होला, अनि अब 2 लेख्न मिल्यो, यसलाई सबस्क्रिप्ट भन्छ। र यहाँ हटाउनु, यसको shortcut command control plus plus equals भन्ने छ ब्याक स्पेसको साइडमा। अब यहाँनिरबाट यहाँ क्लिक गर्नु र यो सर्टकट कमान्ड गर्नु एकै हो कुराकानी, तर सर्टकटबाट बढी थाहा हुन्छ अर्थात् छिटो हुन्छ है, त्यसैले सर्टकट याद गर्ने। ल यस्तो नम्बर लेखेँ, कन्ट्रोलसँग एनरको बटन लेख्नुहोस् है, हेर्नुहोस् त अक्टा, फेरि यहाँनिर योलाई हटाउने यो है, अक्टल नम्बर लेख्न मिल्यो। अनि यहाँनिरबाट डेसिमल नम्बर फर्मेटमा तपाईँहरूले लेख्नुहुन्छ भने यस्तोमा लेख्न मिल्ला। फेरि यो हटाउने, किबोर्डबाट हटाइरहेको छु म, यस्तो लेखेँ, अनि त्यसपछि अनि यहाँनिरबाट यस्तो लेखेँ, कन्ट्रोलसँग मतलब त्यो प्लस र इक्वल टु बटन लिने, ए हेक्साडेसिमल नम्बर फर्मेट, फेरि त्यो बटन हान्ने अफ हुन्छ है, त्यस्तो हुँदो रहेछ। अब अर्को छ सुपरस्क्रिप्ट भन्ने जुन छ, यसले के काम गर्दो रहेछ, to create a small letter है, स्मल लेटर क्रिएट गर्छ above the normal text, normal text भन्दा माथि सानो अक्षर बनाउँदो रहेछ।
अघि यहाँ तल बनाएको थियो, अब त्यो अक्षरको पावरमा बनाउँछ है। यहाँनिर एक्स लेखेँ, एक्सको पावर स्क्वायर गर्नु छ, यहाँनिर क्लिक गर्ने, हेर्नुहोस् त पावरमा गयो, यहाँ पावर एक्टिभ छ है। अब यो यहीँ लेख्नुहुन्छ सबै पावरमै लेख्छ, इन्टर हाने पनि पावरमै लेख्छ, सानोमा यति सानो के भयो भन्नु होला, यो हटाउने, यो सबै यहाँबाट तपाईँहरूले अफ गर्ने कि है। फेरि यहाँ हेर्नुहोस् त पावरमा छ अनि लेख्नुभयो यस्तो अक्षर, अब यहाँ देख्नुभयो होला यहाँ टिक भएर रहेछ भन्ने, यहाँ हटाउनुहुन्छ, यो अक्षर त पावरमै लेखेको हो नि त नि। अब ब्याक स्पेसले काट्नुहुन्छ भने फेरि त्यो अक्षर अप्लाई हुन्छ। माथि हेर्नुहोस् न एक्स स्क्वायरमा टिक भइसक्यो, त्यो सबै हटाएर मात्रै यसलाई हटाउनु होला। अब तपाईँहरूलाई 120 डिग्री लेख्नु छ, यहाँ क्लिक गर्ने 0, फेरि यो हटाउने है। यहाँनिर 45 या 60 डिग्री लेख्नु छ, यहाँनिर क्लिक गर्ने 60 डिग्री तपाईँहरूले लेख्न पाउनुहुन्छ। यहाँनिर हटाएर इन्टर हान्ने, थाहा भयो सबलाई है। अब यसमा एकछिन है, ए प्लस बी को होल स्क्वायर गरौँ, होल स्क्वायरमा यहाँ क्लिक गर्ने, अब बराबर गर्नु पनि त यसको सर्टकट कमान्ड हेर्नुहोस् त, माथिकै हो, कन्ट्रोलसँग प्लस इक्वल्स हो, तर यहाँ एउटा सिफ्ट मात्रै जोड्ने बिचमा है। कन्ट्रोल सिफ्टसँग प्लस इक्वल्स हाने, त्यसलाई हटाउँ, हट्यो। अनि यो बराबर ए स्क्वायर, माथि हेर्ने कन्ट्रोल सिफ्टसँग यो हान्नु होला, ए स्क्वायर फेरि हटाउने, प्लस 2ab plus अनि बी स्क्वायर गर्नु छ। यो हेर्नुहोस् त है, जिन्दगीमा प्र्याक्टिकलमा कहीँ पनि यो युज हुँदै छैन है। सर के मास्टर बन्यो भने युज होला, त्यो पनि के हेर्न विद्यार्थीलाई पढाउने मात्रै, यसको कामै छैन, खालि फर्मुला बनाएछन् होइन। ल हेर्नुहोस् त, ए यस्तो तरिकाले हामी यस्तो फर्मेट बनाउन सक्दो रहेछ। पावरमा लेख्नु छ भने सकिन्छ, सकिन्छ पावरमा लेख्नको लागि। अनि यहाँनिर एउटा अर्को छुट्यो, यो के रहेछ, स्ट्याक थ्रो। स्ट्याक थ्रोले के काम गर्छ भने है, तपाईँहरू तल लेखे पनि हुन्छ, ल लास्टमा लेख्नु होला। ए अर्को क्लासको टाइम पनि भइसक्यो। यहाँनिर एउटा के छ, चेन्ज केस भन्ने छ। चेन्ज केस अप्लाई गर्नको लागि रोकौँ त। चेन्ज केस अप्लाई गर्नको लागि इक्वल टु आरएनजी रेन्ज लेखे, मलाई एउटा प्याराग्राफ कमा दुईटा लाइनको चाहियो, यो आयो। यो आइसकेपछि ठुलो ए र सानो ए छ, ठुलो ए र सानो ए है, यहाँनिर यस्तो गर्ने। निन्द्रा लागिरहेछ भने है मुख धोएर आउने, कसैलाई निन्द्रा लाग्दैछ, गर्मीले निन्द्रा लाग्न सक्छ है। ए हेर्ने, ठुलो ए सानो ए अर्थात् लोवर केसमा सबै स्मल, सेन्टेन्स केसमा पहिलो क्यापिटल, अनि यहाँनिरबाट के अप्पर केसमा सबै क्यापिटल, अनि क्यापिटलाइज इच वर्डमा प्रत्येक वर्डको फर्स्ट लेटर क्यापिटल हुँदो रहेछ है। टगल केसको अगाडिको लेटर स्मल, पछाडिको लेटर सबै क्यापिटल हुँदो रहेछ है त। ओके, तपाईँहरूले जसलाई जसलाई निन्द्रा लाग्दैछ नि है, साँच्चीकै भनेको तपाईँहरूले घरमा आजबाट एउटा प्र्याक्टिस गर्नुहोला है, गर्दा गर्दा हुन्छ। मेरो क्लासमा तपाईँहरूले सुत्न पाउनुहुन्छ मजाले, तर त्यसका लागि मलाई छल्नुपर्छ। कसरी छल्न सक्नुहुन्छ भने आँखा हेरेर सुत्ने, त्यस्तो पनि हुन्छ भन्नु होला। कोही मान्छे सुत्छन् है आँखा हेरेर, देख्नु भएको छ? आँखा खुलै हुन्छ, अलिअलि हुन्छ, सानो सानो हुन्छ, आँखा हेरेर हुन्छ, आँखा यताउता पनि केही चल्दैन कि, स्थिर हुन्छ, मान्छे सुत्यो हुन्छ क्या, हुन्छ यस्तो है। बाबा मम्मीलाई सोध्नु होला कसैलाई त्यस्तो हुन्छ भनेर, त्यस्तो प्र्याक्टिस गर्नु होला। अनि घरमा पनि सुत्न पाउनुहुन्छ, यहाँ पनि सुत्न पाउनुहुन्छ। यसो कपी खोल्ने, कपी पढ्दैछ भन्ने लाग्ला होइन, मजाले सुत्ने है, मजाले सुत्ने, आनन्द हुन्छ होइन, सुत्छन्। ल हेर्ने चेन्ज केस, त्यो प्र्याक्टिस गर्ने घरमा है, एक महिनासम्म गऱ्यो भने त अनि सकिहाल्यो। यस्तो गर्दो रहेछ। यसको सर्टकट कमान्ड सिफ्टसँग F3 रहेछ। यो अक्षरलाई सिफ्टसँग तपाईँहरूले F3 हान्नुहुन्छ भने क्यापिटल अनि स्मल के के गर्न मिल्छ है, यस्तो गर्न मिल्दो रहेछ हैन। अनि तपाईँहरूले यहाँनिरबाट सानोमा लेख्नुभयो है, यहाँनिरबाट my name is dot dot लेख्नुभयो, हामी त के डट लेख्ने, नामै लेखौँ है। ल मेरो नाम थाहा पाउनुहोस्, I am from है, बाजुराको मान्छे हुनुहुन्छ भने यता हेर्ने, यसरी सेलेक्ट गरेँ, यस्तो गर्न मिल्दो रहेछ। अब मलाई सबै क्यापिटल गर्ने मन लाग्यो भने क्यापिटल हुँदो रहेछ नि त नि। मजाङ बाजुराको हुनुहुन्छ भने अछामको होइन, यस्तो गर्न पाउँदो रहेछ। ल अनि टेक्स्ट हाइलाइट कलर छ, टेक्स्ट हाइलाइट कलरमा यो अक्षर हो कि माथि लेखेको थियौँ, कहाँ लेखेको थियौँ भने computer is an electronic device, यो इम्पोर्टेन्ट वर्ड हो नि त नि। आई फोकसका लागि यस्तो गर्न मिल्छ। To accepting the raw data, र डाटालाई यसले लिँदो रहेछ, महत्त्वपूर्ण वर्डलाई, then processing them, अनि त्यो डाटालाई प्रोसेसिङ गर्दो रहेछ, अनि प्रड्युस आउटपुट, आउटपुट प्रड्युस गर्दो रहेछ। इम्पोर्टेन्ट वर्डलाई चाहिँ हामी के गर्न सक्छौँ, यस्तो लगाउन सक्छौँ, टेक्स्ट हाइलाइट कलर भन्दो रहेछ है। यसलाई पनि गरौँ। ल यहाँ विभिन्न प्रकारको हाइलाइट छ, यो हाइलाइट हटाउनु छ भने यसलाई सेलेक्ट गर्ने, नो कलर गर्ने है। अनि अक्षरको कलर, फन्ट कलर भनेको यो हो, तपाईँ कस्तो फन्टको कलर गर्नु, रातो फन्टको, यसलाई यहाँनिरबाट हरियो फन्टको है, हरियो कलर, यो फन्ट भन्छु म। यसरी गर्न मिल्दो रहेछ, यस्तो गर्न मिल्दो रहेछ है त, सकिन्छ है। यस्तो गर्न मिल्दो रहेछ भनेको के विभिन्न कलरमा गर्न मिल्दो रहेछ यहाँनिरबाट। सक्यो। यसको बारेमा अलिअलि तपाईँहरूले थाहा पाउनुभयो। यसको नोटको क्लास भोलिको क्लासमा हामी अपडेट गर्नेछौँ है। जस्तो कि अब यसलाई हेर, यो जुन छ नि यो लेखेको अक्षर, यहाँ अगाडि बुलेट आएको छ, कलर छ, के के छ, के के छ, अन्डरलाइन छ, सबै चिज छ। कन्ट्रोल ए गर्नुभयो, सबै सेलेक्ट हुँदो रहेछ। अनि यहाँ तलपट्टि एउटा क्लियर फर्मेटिङ भन्ने छ, कन्ट्रोल स्पेस बार हानिदिनु भयो, हानो, यहाँबाट अप्लाई भएन है, भयो अप्लाई है। डिफल्टमा यस्तो आउँदो रहेछ स्पेस बार हान्दा, तर यहाँ माथि छ ए सबै हट्यो कि। To clear the all the formatting from the selection, सेलेक्सनबाट सबै फर्मेटिङलाई क्लियर गर्यो है। Then it's leave the plain text है, नर्मल टेक्स्टलाई मात्रै यहाँनिर छोडिरहेछ, यस्तो गर्न मिल्छ। ओके, आजको लागि हामी यति नै है त। ल बाँकी यसको फर्दर कन्टेन्ट भोलिको क्लासमा हामी अपडेट गर्नेछौँ। आज यति नै है। हजुर ल आजको लागि जान सक्नुहुन्छ है तपाईँहरूले, जानु।